क्यान्सर भन्नासाथ झ्वाट्टै के याद आयो त?
क्यान्सर भन्दाखेरि मलाई चाहिँ 6 महिना मात्रै म बाँच्छु, त्यसपछि म मेरो लाइफ इन्ड, त्यो सोचेको थिएँ फर्स्टमा चाहिँ। त्यसपछि मेरो फ्ल्यास पछाडि जाँदाखेरि आफ्नो फ्यामिली, बच्चा फर्स्टमा सोचिन्छ होइन, अनि मम्मी, मेरो हस्बेन्ड, अब मेरो लाइफ गयो, अब मेरो फ्यामिलीको के हुन्छ त्यो सोचेको थिएँ होइन। फर्स्टमा चाहिँ मलाई क्यान्सर भन्दा म बाँच्दिनँ सोचेको थिएँ, तर त्यो होइन रहेछ।
बाँचियो।
बाँच्यो, बाँच्छु अब र बचाउँछु पनि अरूहरूलाई। यस्तै हाम्रो क्यान्सर पीडित जो हिम्मत हार्नुहुन्छ, हिम्मत हुने पनि हुनुहुन्छ होइन, तर जसले हिम्मत हारिराख्नु भएको छ उहाँहरूलाई पनि म बचाउँछु, कोसिस गर्छु। र यसमा चाहिँ कस्तो भने आफ्नो मात्रै will power strong भएर हुँदैन, मेन त स्ट्रङ आफ्नो will power भयो र प्लस यसमा फ्यामिली, अनि आफ्नो फ्यामिली भयो, अनि डक्टरहरू होइन, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। राम्रो चुज गर्नुपर्छ, त्यसपछि त बाँच्न सकिहाल्छ। यो ब्युटिफुल लाइफलाई त अझै ब्युटिफुल लाइफ बनाउन सकिन्छ।